ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेसँगै कार्यान्वयनको बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले ट्रेड युनियन खारेजी सम्बन्धी मुद्दामा यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक तथा सरकारी निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने उद्देश्यसहित विभिन्न दल निकट कर्मचारी ट्रेड युनियन खारेज गर्ने अध्यादेश नै ल्याएको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाउँदै ट्रेड युनियन खारेजी गर्ने सरकारको निर्णय संविधान र कानुन विपरीत भएको दावी गर्दै गत वैशाख 25 गते रिट दायर गरेको थियो। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले वैशाख 28 गते केही नेपाल ऐन संशोधन अध्यादेशको दफा 10 तत्काल कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर शुक्रबार संवैधानिक इजलासले अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे पनि अन्तिम आदेश कर्मचारीकै पक्षमा हुने नेताहरूको आशा छ। नेपाली कांग्रेस निकट नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले ट्रेड युनियन सम्बन्धी मुद्दाको अन्तिम फैसला कर्मचारीकै पक्षमा आउने आशा जीवितै रहेको बताएका छन्।
सर्वोच्च अदालतको जुन निर्णय आएको छ अन्तरिम आदेशलाई निरन्तरता नदिने, तर बहस टुङ्गिएको अवस्था चाहिँ छैन र हामीले आशा गरिरहेका छौँ सर्वोच्च अदालतले अन्तत ट्रेड युनियन अधिकारको पक्षमा निर्णय गर्नेछ। किन गर्नेछ भने सरकारले कानुन बनाएर ट्रेड युनियन अधिकारलाई केही सीमितता गर्न सक्छ। Right to organizing, right to collective bargaining र राइट टु स्ट्राइकका सन्दर्भमा केही सीमितता कायम गर्न सक्छ।
तर सर्वोच्चबाट अध्यादेशको संवैधानिक वैधताबारे अन्तिम फैसला भने हुन बाँकी छ। सरकारले ट्रेड युनियन खारेजको घोषणा गरेको र सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश दिए पनि मुद्दाको अन्तिम किनारा नलागेसम्म विचाराधीन मुद्दाबारे टिप्पणी गरिहाल्न उचित नहुने कानुन व्यवसायीहरूको धारणा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।